नमस्ते साथीहरू, तपाईलाई थाहा छ म तपाईको लैला हुँ र यो कथामा मेरो नाम प्रतिमा हो। म अहिले बीटीसी गर्दैछु र मैले प्राथमिक विद्यालयमा शिक्षकको लागि परीक्षा पनि दिएको छु। हाम्रो घरमा जम्मा 4 जना छौँ, म, मेरो भाइ र मेरो आमा बुवा। म अहिले 24 वर्षकी छु। म आफ्नो शरीरलाई पनि मेन्टेन गरेर राख्छु र हरेक बिहान व्यायाम पनि गर्छु ताकि म फिट रहन सकौँ। मेरो भाइ 21 वर्षको छ। हामी दुईजना साथी जस्तै छौँ, त्यसैले हामी एकअर्काका कुराहरू पनि साझा गर्छौँ। एक दिन म मेरो भाइसँग केही गोप्य कुराहरू गर्दै थिएँ। मैले उसलाई सोधेँ, राहुल, तिमीलाई कोही मनपर्छ कि पर्दैन? राहुलले भन्यो, अह दिदी, अहिलेसम्म कोही त्यस्तो भेटिएन, यदि तपाई जस्तो भेटियो भने त कोसिस गर्छु। यतिमा नै आमा आइपुग्नुभयो र राहुललाई कुनै कामले बाहिर लिएर जानुभयो। मेरो भाइको मुखबाट तपाई जस्तो कुरा सुनेर म त छक्कै परेकी थिएँ। म बस उसकै बारेमा सोचिरहेकी थिएँ। यस्तै सोच्दा सोच्दै कहिले निन्द्रा लाग्यो मलाई पत्तै भएन। जब म उठेँ मैले घरमा कोही पनि नभएको देखेँ। सायद आमा र राहुल अहिलेसम्म आउनुभएको थिएन। त्यसपछि म बाथरुममा गएर नुहाउन थालेँ। त्यही बेला आमा र राहुल भाइ मार्केटबाट आउनुभयो। म उहाँहरूसँग गएर कुरा गर्न थालेँ। त्यसपछि ऊ आफ्नो स्कुल गयो र म पनि आफ्नो कलेज गएँ। म आफ्नो कलेजमा गएर आफ्नो भाइको बारेमा नै सोचिरहेकी थिएँ, किनभने आजसम्म कसैले मलाई त्यस्तो भनेको थिएन। त्यसपछि मेरी एक सहेली मेरो नजिक आइन् र भनिन्, ए प्रतिमा, के सोचिरहेकी छौ? यसमा मैले भने, अह नेहा, म त केही पनि सोचिरहेकी छैन। त्यसपछि मैले उसलाई सोधेँ, नेहा यार, कुनै उपाय बताउ न, कसरी पैसा कमाउने, किनभने अब त हाम्रो कलेज पनि सकिन लागेको छ। नेहाले मलाई रिसले हेरिन् र भनिन्, ए हिम यार, हाम्रो लागि पैसा कमाउनु सामान्य कुरा हो। त्यसपछि हामी दुईजना आआफ्नो घरतिर जान थाल्यौँ, किनभने हाम्रो क्लास चलिरहेको थिएन। मेरी सहेली आफ्नो घरतिर जान थालिन्, यता म पनि जाँदै थिएँ। त्यही बेला मैले बाटोमा आफ्नो भाइ राहुललाई देखेँ। उसलाई देखेर म त छक्कै परेँ। राहुलले आफ्नो साथमा कसैलाई लिएर घुमिरहेको थियो। मलाई उसमाथि निकै रिस उठिरहेको थियो, किनभने बुवाले यति मेहनत गरेर पैसा ल्याउनुहुन्छ र हामीलाई पढ्नको लागि दिनुहुन्छ, तर यसले सबै पैसा बर्बाद गरिरहेको छ। त्यसपछि म त्यही रिसमा घर आइपुगेँ र राहुलको आउने प्रतीक्षा गर्न थालेँ। म आमा बुवालाई पनि यो सबै कुरा बताउन चाहन्थेँ, तर मैले बताइनँ कि सायद उहाँहरूलाई दुःख लाग्ला। त्यसपछि साँझमा जब राहुल घर आयो, म उसको कोठामा गएँ र देखेँ ऊ टिभी हेरिरहेको थियो। मैले उसलाई सोधेँ, राहुल, तिमी मार्केटमा किन त्यसरी घुमिरहेका थियौ? उनीहरूसँग नबस, नत्र तिमीलाई बर्बाद गर्छन्। उसले भन्यो, अह दिदी, म त घुम्छु, उनीहरूसँग घुम्न निकै मजा आउँछ र मेरो लागि यही समय हो, अब नघुमे कहिले घुम्ने? ऊ मलाई रिसले पनि बोलिरहेको थियो। मैले उसलाई धेरै पटक सम्झाएँ कि तिमी यस्तो नगर, तर उसले मानेन। मेरो धेरै प्रयासपछि उसले भन्यो, ठिक छ, उनीहरूसँग घुम्दिन, तर मेरो पनि एउटा शर्त छ, यदि तिमीले पुरा गर्यौ भने म उनीहरूसँग बस्न पनि छोडिदिन्छु। मैले भने, हो, बताऊ, तिम्रो के शर्त छ? राहुलले तुरुन्तै भन्यो, जसरी मसँग उनीहरू घुम्छन्, अबदेखि तिमी मसँग घुम्नेछौ र मेरा आवश्यकताहरू पनि पुरा गर्नेछौ। मैले उसलाई भने, अहर, यो हुन सक्दैन, म भला किन तिम्रो साथमा घुम्न थालौँ? यसमा राहुलले भन्यो, त्यसो भए ठिक छ, मलाई नसम्झाऊ, म जे गरिरहेको छु तिमी मलाई नभन। त्यसपछि मैले भने, ल ठिक छ, साँझमा सोचेर बताउँछु। यति भनेर म उसको कोठाबाट आफ्नो कोठामा गएँ र बसेर सोच्न थालेँ। अब मलाई पूर्ण रूपमा बुझिसकेको थियो कि मेरो भाइ मबाट के चाहन्छ। मेरो भाइले भनेका कुराहरू सोच्दा सोच्दा मेरो तनाव धेरै बढेको थियो। मैले अहिलेसम्म यस्तो अपेक्षा पनि गरेको थिइनँ कि मेरो भाइले पनि यस्तो केही गर्न सोच्न सक्छ। मलाई त लागेको थियो कि मेरो भाइ धेरै सोझो छ र अगाडि गएर ऊ घर परिवारको सहारा बन्नेछ र घर परिवारलाई धेरै राम्रो कमाई गरेर ल्याएर दिनेछ, तर ऊ त अहिलेदेखि नै गलत सङ्गतमा फसेको थियो। तर यो कुरा सुनेपछि मलाई लाग्यो कि मेरो भाइले आफू सँगसँगै घर परिवारको र मेरो पनि जीवन बर्बाद गर्नेवाला छ। यो सबै कुरा सोच्दा सोच्दा मेरो मुटुको धड्कन यति बढेको थियो कि यदि कोही अगाडि भयो भने उसले सजिलै सुन्न सक्थ्यो। त्यसपछि मलाई केही दिन अघिको कुरा पनि याद आयो कि उसले मलाई कसरी हेरिरहेको थियो। म उसलाई पूर्ण रूपमा बुझेकी थिएँ कि उसले के गर्न चाहन्छ। मसँग त धेरै ठूलो समस्या थियो कि अब म के गरौँ। यदि मैले हो भनिनँ भने ऊ उनीहरूको चक्करमा बर्बाद हुनेछ र उसको पढाइ पनि खराब हुनेछ। म उसलाई पतिपत्नी जस्तै बस्नको लागि पनि हो भन्न सक्दिनँ, किनभने ऊ मेरो भाइ हो। त्यसपछि मेरो दिमागमा अचानक एउटा विचार आयो कि सायद यो कुरा घरमै रहनेछ, यसले हाम्रो घर परिवारको जीवन पनि बस्नेछ र मेरो भाइ पनि सुध्रिनेछ। त्यस्तै सोच्दा सोच्दै म सुते। जब म बिहान उठेँ, म राहुलको कोठामा गएँ। सुरुमा त मैले उसलाई धेरै सम्झाएँ, तर उसले मेरो एउटा कुरा पनि सुन्न मानेन। त्यसपछि मैले उसलाई भने, ठिक छ राहुल, मलाई तिम्रो शर्त मन्जुर छ, तर ल पहिले हामी सपिङ गरौँ। त्यसपछि मैले उसलाई भने कि यो कुरा बाहिर कसैलाई थाहा हुनु भएन र तिमी आजदेखि कसैसँग पनि नदेखिनु। उसले भन्यो, ठिक छ, आजदेखि तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नेछु। मेरो भाइबाट कुरा सुनेपछि म उनीहरूसँग गएँ जसको साथमा मेरो भाइ यताउता घुम्थ्यो र उनीहरूलाई राम्ररी सम्झाएर आएँ। त्यसपछि घर आएर म आमाको नजिक गएँ र नास्ता बनाउन थालेँ, किनभने आज आइतबार थियो, त्यसैले हामीलाई कतै जानु पर्दैन थियो।
त्यसपछि म, बुवा र राहुल नास्ता गर्न थाल्यौं र त्यसपछि म र राहुल सपिङ गर्न गयौं। मार्केट गएर राहुलले मलाई लुगा किनिदियो र आफ्नो लागि पनि लुगा लियो, साथै मैले आफ्नो आमाको लागि पनि एउटा साडी किने। त्यसपछि सपिङ गरेर हामी एउटा रेस्टुरेन्टमा गयौं र त्यहाँबाट खाना खाएर घर फर्क्यौं। त्यसपछि साँझ पर्ने बित्तिकै मेरो भाइ राहुलले मलाई भन्न थाल्यो, ल अब आफ्नो शर्त पूरा गर। त्यसपछि म पनि शर्त अनुसार आफ्नो काम गर्न थाले र त्यस दिनदेखि म राहुलसँग एकदम पतिपत्नी जस्तै बस्न थाले। म उसको एकदम पतिको जस्तै ध्यान राख्थेँ र उसले पनि मेरो एकदम पत्नीको जस्तै ध्यान राख्थ्यो। त्यसपछि हाम्रो जीवनमा जे हुनु थियो त्यो भयो। मेरो भाइ पनि धेरै खुसी थियो र साथै मलाई पनि धेरै खुसी मिल्यो। अब मेरो भाइ धेरै सुध्रिएको छ। ऊ कसैसँग पनि घुम्दैन, सिर्फ पढाइ गर्छ र घर आएर मेरो साथमा एकदम पतिपत्नी जस्तै बस्छ। यसरी हामी खुसी खुसी बस्न थाल्यौं। मलाई पनि मजबुरीमा मेरो भाइलाई यसरी सम्झाउनु परिरहेको थियो, तर यसमा मेरो कुनै पनि घाटा थिएन, किनभने यदि मैले मेरो भाइको ध्यान राखिन भने कसले राख्ने? लगभग 4 महिनापछि मेरो स्कुल टिचरको जोइनिङ लेटर आयो र म त्यहाँ गएँ। अब हाम्रो परिवार पनि राम्ररी चल्न थालेको थियो। हाम्रो घरमा सबैजना धेरै खुसी छन् र मेरो भाइ राहुल पनि आफ्नो जीवनमा केही राम्रो गर्ने बाटोमा चलिरहेको छ। यदि मैले त्यस दिन मेरो भाइलाई नसम्झाएको भए ऊ आज गलत सङ्गतको शिकार भएर हुन्थ्यो र आफूसँगसँगै परिवारका सदस्यहरूको पनि जीवन खराब गरिदिन्थ्यो। यसरी म र मेरो भाइ एकदम पतिपत्नी जस्तै बसेर हाम्रो घरलाई बचायौं र आज त तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसैले